शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको सुखद झल्को जिन्दगीको कथा सुनाउँदैछु, उहाँकै पर्खाल भित्रको प्रेम पुस्तकबाट। मृत बिरुवा उठ्न नपाउँदै रातले आफूलाई लुकाउने प्रयास गरिरह्यो। यो रात अधी रहोस् भन्ने चाहना हुँदाहुँदै बिहानीले चिहाइहाल्यो। हामी एक अर्कामा समर्पित थियौँ। गाडीको सिसाभित्रबाट बाहिर हेर्दै नहेरी हामी एक अर्काले अङ्कमाल गरिरह्यौँ। उनी चुम्न थाले मेरो कपालभरि र गालाभरि। मलाई आज झन माया लागिरह्यो उनको बाध्यता देखेर। विवश छन् उनी संसारी कपरी प्रपञ्चमा। बाचा बन्धनमा उनको वास्तविक जीवनसँग सरोकार नराख्दा नराख्दै पनि राख्न बाध्य भएँ म। मलाई आज झन माया लागिरह्यो उनको बाध्यता देखेर। विवश छन् उनी संसारी कपरी प्रपञ्चमा र बाचा बन्धनमा। उनको वास्तविक जीवनसँग सरोकार नराख्दा नराख्दै पनि राख्न बाध्य भएँ म। उनको भूतकाल कस्तो थियो जान्न चाहिरहेको थिइनँ, तर वर्तमानले जान्ने बाध्यतामा पारिरह्यो। उनको यो वर्तमानलाई सम्हालिदिने ठेक्का मेरो थिएन, तर पनि म आजको बिहानीको कसम खाएर उनलाई सम्हालिदिन मन लागेर आएको छ। उनको बाध्यता थियो विवश हुनमा। म उनलाई औधी माया गर्न थालेको हुँ, आफूलाई भन्दा पनि बढी। मलाई कुनै हताश छैन, खालि उनलाई माया अनि सेवा गर्ने मौका पाउँदिन कि भन्ने मात्रै डर छ। उनी शान्त सुशील स्वभावका मान्छे, जस्तो जे भने तापनि रिस राग द्वेष केही नभएको मान्छे। खुसी लाग्छ उनीसँगै एकैछिन बिताउन पाउँदा। पल पल महत्त्वपूर्ण छ उनीसँगको बसाइ। म पल पल मरेर पनि बाँचेको मान्छे। उनी मलाई 7 कक्षा पढ्ने केटी सम्झन्छन् र एक्लै हाँसिदिन्छन्। एकान्तमा बस्दा उनी ठट्टा गर्छन्, तिमी त कस्ती छेउ, 7 कक्षाकी केटी जस्तो लाग्छ मलाई। उनको भनाइ ठिकै छ। हो, म उनको सामु सधैँ 7 कक्षाको अल्लारे केटी नै भइरहँ जस्तो लागेको छ। उनी मलाई आफ्नो फुच्ची विद्यार्थी केटी ठानिरहन्। उनी माया दिइरहन्, म माया लिइरहँ। माया त म पो खोज्दैछु उनीबाट। सृष्टिको नियम नै यस्तै छ। यदि यसो नहुँदो हो त नरनारी घाम अनि छाया बन्दैन थियो। घामसँगै छाया हुन, मिलनसँगै बिछोड हुन भए जस्तै यहाँ बचेखुचेको जिन्दगीमा मिलनै मिलन छ, बिछोड हुँदै होइन। मेरो मनले कसम खाइसक्यो, उमेरको हद पुगेपछि पनि डोलाई ओढेर हिँड्ने बेलासम्म पनि हाम्रो माया दिगो रहनेछ। म उनको लागि फुच्ची 7 कक्षाकी केटी नै रहनेछु। मेरो उनी फुच्चे मायालु बोयफ्रेन्ड रहनेछन्। हाम्रो सोचमा कुनै परिवर्तन आउने छैन, मात्र यति आजको बिहानीदेखि उनले बितेका दिनहरूलाई बिर्सिदिनुपर्छ। यो 7 कक्षाकी अल्लारे केटीको लागि मेरो अनुरोधलाई उनले स्वीकार्नुपर्छ। भविष्यलाई सकार्न वर्तमान छ, उनको अगाडि भविष्य पनि त छ नि। हामी कसका लागि बाँच्छौँ? अब हामी हाम्रो लागि पनि बाँच्नुपर्छ भन्ने मेरो सोच उनले स्वीकार्नुपर्छ। जिन्दगीको इतिश्री यति चाँडै कहाँ हुन्छ र? अध्यायपछि अध्याय खातका खात छन् हाम्रो सामु। मलाई लाग्छ जिन्दगीको अध्याय त अब पो सुरु भयो। यो पहिलो अनि अन्तिम अध्याय हुनेछ। यसमा पात्रहरू बेजोड मायाको भोका हुनेछन्। कुनै स्वार्थ बिनाको माया लिने अनि दिने। माया मात्र यसमा शेष बचाउनु छैन। जोड घटाउबाट निस्केको शेष होइन जीवन। आदि र अन्त्य पनि होइन, यो त सुरुवात हो। अन्त्य यसको थाहा छैन कति बेला हुन्छ। जे भयो राम्रैबाट सुरु भयो, जे हुँदैछ राम्रै छ, जे हुनेछ राम्रै हुनेछ। यही भूत वर्तमान भविष्य यी तिनैको बेजोड नाम हो हाम्रो जिन्दगी। जिउन जान्नुपर्छ, राम्रै हुन्छ। यसरी यो सुखद झल्को जिन्दगीको सुरुवातमा जिन्दगी चोइटिन खोजेको बेला यो मन उनैलाई समेट्न खोजिरहेछ, जहाँ उनी छताछुल्ल भएर बिछिएका छन्। त्यसको कुनै अर्थ छैन। अर्थविहीन जिन्दगी जिउनुको पनि कुनै अर्थ छैन। अब जिउनुपर्छ, अर्कै अर्थको सुखद जिन्दगी लिएर बाँच्नुपर्छ। हामी मरे पनि हामी बाँचेकै हुनेछौँ। हाम्रो यो माया अमर हुनेछ।
हामीले बिताउनेछौँ सुखै सुखको जिन्दगी, जुनी जुनीसम्म अमर गाथा लिएर। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस्त, फेरि अर्को कथामा भेटौँला।